Welcome back मेरो न्यू ब्लगमा सबैलाई स्वागत छ है साथीहरू। आज फेरि म तपाईहरुलाई माछा करी बनाएर देखाउन गइरहेको छु। पहिला प्याज भुट्ने, प्याज अदरक लसुन मजाले भुट्नुपर्छ माछा करीको लागि। अनि टमाटर हाल्ने, टमाटरलाई पनि मजाले भुट्नुपर्छ। भुटिसकेपछि यो अदुवा लसुन अनि तोरी हालेर मजाले भुट्ने माछा करीको लागि। तोरी नहाले मिठो हुँदैन, तोरी हाल्नै पर्छ। यसलाई पनि 15-20 मिनट जति मजाले पकाउनुपर्छ। एकछिन चलाउने, फेरि पाक्न दिने, फेरि चलाउने, यसरी गरेर चलाइराख्नुपर्छ। जबसम्म तेल बाहिर छोड्दैन तबसम्म यसलाई माछा मसलालाई भुटिराख्नुपर्छ। यसरी चलाउँदा अब तेल छोड्न आँट्यो। अनि अलिकति पानी हाल्ने, पानी हालेर पनि मजाले पकाउने। ग्रेभीको लागि पानी आफूलाई कति चाहिन्छ ग्रेभी त्यो अनुसारले। अलिकति लसुन मसलाहरू घोलेर हालिदिने। मैले लास्टमा घोलेर हालेँ मसलाहरू। कति राम्रो ग्रेभी बन्न आँटिसक्यो माछाको ग्रेभी। यसलाई 15 मिनट जति यसरी भल भल्ती भल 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 उमाल्नुपर्छ। ग्रेभी कम्ती भएको त्यही भएर अलिकति अझै पानी थपिदिनु पर्यो। 15-20 मिनट जति मजाले भल भल्ती गरेर उमाल्नुपर्छ। माछा फ्राई गरेर पहिल्यै रेडी गरेर राखेको छु है। यदि फ्राई नगरिकन बनाएको भने रौँ माछा फ्राई गरेर रेडी छ। 10 मिनट भइसक्यो पाकेको ग्रेभी। अब यसमा माछा हाल्ने, माछा हालेर मजाले चलाउने, बिस्तारै चलाउनुपर्छ नत्र त्यो माछा टुट्छ। रौँ माछा फिस करी सिम्पल। कति राम्रो ग्रेभी देखिरहेछ। हल्का आगो पारिदिने अनि बिस्तारै पकाउने। यसरी बिस्तारै चलाउने। चप्किन्छ भनेर डर लाग्छ, चप्क्यो भने गनाउँछ, त्यही भएर बिस्तारै बिस्तारै बेला बेलामा चलाइराख्नुपर्छ। कति राम्रो माछाको ग्रेभी हेर्नुहोस् त साथीहरू। नेपाली स्टाइलमा ग्रेभी पकाएको है। 10 मिनट भइसक्यो माछा हालेको पनि। अब लगभग लगभग पाकिसक्न आँटेछ हाम्रो माछा। यस्तो भइसक्यो हाम्रो माछा, अब रेडी हुन थाल्यो। लगभग लगभग पाकिसक्यो हाम्रो रौँ माछाको सब्जी। यता धनियाँ काट्ने, अनि माथिबाट धनियाँ छर्किदिने। धनियाँ हालेर पनि 1 मिनट जति पकाउनु पर्छ। धनियाँ हालेर हल्का मिक्स गरिदिनुपर्छ साथीहरू। फाइनली हाम्रो माछा करी रेडी हुन आँट्यो। यसरी बनाउन पर्छ माछा करी, रोहु माछा करी। फाइनली हाम्रो माछा करी रेडी भयो। अलिकता आगो ठुलो बनाइदिने, अनि यो त पाक्छ। ल।
रेडी भइसक्यो। कसलाई कसलाई मनपर्छ माछा करी, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अझै यस्तै भिडियोहरू म ल्याउनेछु।